हेलो साथीहरू, दर्शक नमस्ते। न्यू डे न्यू भिडियोको साथमा आज पनि फेरि उपस्थित भएको छु हजुरहरू सामु न्यू भिडियो लिएर। डेली मैले भिडियो हाल्न सकिरहेको छैन। आजभोलि मेरो एकदमै स्वास्थ्य अवस्था चाहिँ ठिक छैन। म बजारदेखि आएदेखि चाहिँ बिरामीको बिरामी बिरामीको बिरामी भएको कारणले मैले भिडियोहरू केही बनाउन सकेको छैन, यसको लागि माफी चाहन्छु। आज चाहिँ अलि अलि निको भएर उठेँ, अनि त्यही भएर मैले चाहिँ आज चाहिँ यसो अलिकति भए पनि हजुरहरूलाई जानकारी गराउँ म बिरामी छु भनेर। अन्तदेखि आज चाहिँ मैले नयाँ भिडियो चाहिँ के बनाउन लागेको छु भने, आज चाहिँ मैले अस्ति बजारदेखि आउँदा चाहिँ मैले थुक्पा लिएर आएको थिएँ। अन्तदेखि मैले चाहिँ त्यो थुक्पालाई बनाउन लागिरहेको छु। आजभोलि चाहिँ थुक्पा पनि कस्तो तरिकाको आउँदछ भने, यो चाहिँ फेरि उको मैदाको होइन है, यो चाहिँ आँटा पिठोको हो। किनभने मैदाले चाहिँ धेरै असर गर्ने भयो नि त स्वास्थ्यलाई। अनि त्यही भएर मैले चाहिँ आज मैदा पिठो होइन आँटाको लिएर आएको छु। अब बनाउँछु, अन्तदेखि बनाएर खाएको देखाउने नै छु हजुरहरूलाई। मेरो भिडियो चाहिँ स्किप नगरी फुल वाच गरिदिनु होला भन्न चाहन्छु हरेक साथीहरूलाई। अनि यदि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हिजो अस्ति हुँदैको मेरो भिडियो के कस्तो लाग्यो? खासै मलाई भिडियो बनाउन आउँदैन, नआए पनि बनाउने कोसिस चाहिँ गरिराखेको छु। सुरु सुरुमा सबैको यस्तै होला भन्ने लाग्छ नि, के कस्तो भइराखेको छ हजुरहरूले कमेन्ट गरेर भनिदिनु भयो हुन्छ। यस्तो तरिकाको चाहिँ भिडियो बनाउनुपर्छ, यसरी बनाउनुपर्छ भनिदिनु भयो हुन्छ। मलाई चाहिँ केही जानकारी छैन नि त यो युट्युबको बारेमा चाहिँ, त्यही पनि रहर लागेर चाहिँ बनाउन लागिरहेको छु। अब हेर्दै जाने होला है म के के गर्छु। देख्न सक्नुहुन्छ गाइजहरू, मैले चाहिँ थुक्पालाई पकाइसकेँ, उमालिसकेँ। अब यसको सुप बनाउनु पर्छ गाइजहरू, अनि त्यसपछि चाहिँ रेडी हुन्छ खानालाई। हेलो साथीहरू, म चाहिँ अब थुक्पा बनाएँ, अब थुक्पा खान लागिरहेको छु। यत्रो कचौराबाट सुपै भएन होला, सुप चाहिँ कहाँ पसेको साथमा मही छ। म चाहिँ आज कोठामा बसेर खाटमाथि बसेर गफ गर्दै खान लागिरहेको छु। थुक्पा चाहिँ धेरै हालेको छु, सुप चाहिँ थोरै। आँटाको जस्तो, मैदाको जस्तो आँटाको मिठो हुने रहेछ।
घर त एक्लै छ नि त यहाँ, कोही नै घर छैन। यहाँ त भालु आउँछ, कहिले भालु आउँछ र मारेर जाने मात्रै छैन।
सुप पनि देखिएन।
त्यसो छैन।
टाढा थियो। नेपालीको घरबाट त कसै पनि घर छैन।
किसानको फुपूको त तिमीहरू घर उता हो नि, होइन र त।
अनमोलको घर थियो।
आज ल्याउ न तिमी आइसकेको छैन। मैले आया भएर फोन गर्नुभएको छ नि महेन्द्र सरले।
महेन्द्र सरले फोन नगरेको भए त रेन्टु त एक्लै आउने।
अनि एक्लै पठाएँ महेन्द्र सरले, त्यही भएर बाटा आउँछ।
खान सक्दिनँ मै भने जति खान्छु। मेरो चाहिँ भिडियो नभएर मात्रै भिडियो बनाउनुको लागि मात्रै भनेर पनि हजुरलाई खाएर देखाएको, तर मलाई एकदम सन्चो छैन, त्यही भएर खान पनि सक्दिनँ, मुख मिठो छैन, त्यही भएर बनाएँ, केटाकेटीलाई दिएँ, तर मलाई फेरि मुख मिठै छैन, खानै सकिनँ कति पनि।
यहाँ आएर निस्कन यहाँ ए आएन यहाँ फेरि आउँछ नि नत्र लेख्नु बस्ने फेरि
यसको लागि चाहिँ नाटक गरौँ नभन्नु होला, मलाई मुख एकदम मिठो छैन साथीहरू, सन्चो छैन, त्यसैले मैले खान सकिनँ। केटाकेटीले हेर्नुहोस् कोठा कस्तो बनाउँछ, लथालिङ्गी बनाइछ।
भन्।
स्कुलबाट आउँछ लुगा डाङडुङ पार्छ फ्याल्छ। यतिखेर मलाई सन्चो नभएर मैले केही गर्न सकेको छैन, त्यही भएर छोराछोरीले रजाइ गरिछन्। अन्तदेखि आजको भिडियो त मेरो एकदमै छोटो यस्तै भयो। फेरि फेरि भिडियोहरू लामो लामो लिएर राम्रो लिएर आउने नै छु। आज चाहिँ यस्तै भयो भिडियो, यसलाई पनि फुल वाच गरिदिनु होला, राम्रो नराम्रो भए पनि हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा मैले राम्रो राम्रो भिडियोहरू ल्याउने नै छु। आजको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।